पानीको लागि मैले भनेको थिएँ।
हर्केले गरेको रे उस गर्छ हर्केले।
यता पिउने पानीको पनि धेरै समस्या छ।
पानीको लागि उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
हाँसेर बेइज्जत।
खानेपानीको लागि बजेटको लागि यसरी डिस्कस गर्थ्यो अनि
हर्क दाइ साम्पाङलाई क्रेडिट चाहिहाल्यो।
बाटाहरू पनि मागेको छु मैले।
त्यो सरकारमा पुगेन होला त्यहाँको।
त्यसको लागि त धन्यवाद दिइरहेको छु तर
प्रधानमन्त्री हुनुभयो भने
साला हर्केका हलीहरू।
हर्केले धरानमा खानेपानीको लागि चाहिँ बजेट दिनुपर्छ भनेर यसरी भाषण गरेका थिए, हेर्नुहोस्।
त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
मलाई सेक्रेटरी बनाउनु।
हर्क साम्पाङजी, तपाईँले कहाँ माग्नुभयो पानी? कहाँ माग्नुभयो मलाई देखाइदिनुहोस्। संसद भवनमा जुन माग्ने ठाउँ थियो त्यहाँ त तपाईँ बालेनको खेदो खन्न बाहेक अरू केही पनि काम गर्नुहुन्न। जुन दिन तपाईँ सांसद पदमा धरानका जनताले जिताए त्यस दिनदेखि धरानका समस्या एउटा पनि त्यहाँ संसद भवनमा माइकमा उभिएर माइकमा छलफल गरेको मैले देखिनँ, सुनिनँ। म हरेक संसद भवनको लाइभ ब्रोडकास्ट हेर्छु, कुनै पनि दिन देखिनँ। र तपाईँले मागेर दिएको पनि होइन। धरानको भूमिमा टेकेर निर्वाचन ताका बालेन सरकारले, बालेन शाहले चाहिँ म धरानलाई पानी खुवाउँछु, धरानलाई पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर घोषणा गरेका थिए। त्यो घोषणालाई परिपूर्ति गरे हो। तपाईँले न माग्नुभयो न तपाईँले मागेकाले तपाईँको धराने जनतालाई तपाईँको के भन्नु, अब तपाईँबाट टाढिसके धराने जनता। धराने जनतालाई पानी खुवाउनका लागि आफ्नो बाधा पुरा गरे हुन् बालेन्द्र शाहले। तपाईँले मागेको होइन, काहीँ पनि देखिँदैन मागेको। यदि मागेको रहेछ भने राम्रो कुरो हो, तर तपाईँले मागेर दिएको होइन। फेरि भन्छु, मागेर दिएको होइन, बाचा पुरा गरे हो।
हुँदा हुँदा हर्क साम्पाङले अहिले धरानमा भइरहेको विकास, धरानमा सडकहरू कालोपत्रे भइरहेको, जति पनि विकासका कामहरू भइरहेका छन् त्यो काम पनि मैले गरेको हो। मैले नै बजेट छुट्याएको थिएँ, मैले नै सबै बजेट लेखेको थिएँ, सबै मैले गरेको थिएँ। त्यो मैले गरेको, अहिलेको उपमेयरले गरेको होइन, त्यो मैले गरेको हो भन्न थालिसके। सामाजिक सञ्जालमा मिनेट मिनेटमा स्ट्याटस लेखेको लेखै छन् कि त्यो भ्रम नपर्नु होला, त्यो उपमेयरले गरेको होइन, त्यो मैले गरेको हो भनेर चाहिँ लेखिरहेका छन्। हर्क साम्पाङको मनमा पाप छैन म भन्थेँ, तर यिनी पापी कप्टी पनि रहेछन् साथीहरू। यति धेरै अरूको आरिस गर्ने, यति धेरै आरिस गर्ने। उनको अहिले जसरी उपमेयरको चाहिँ चर्चा भइरहेको छ, उनको जसरी प्रशंसा भइरहेको छ, त्यो देखिसकेपछि हर्क साम्पाङलाई यति रिस उठेको छ, यिनको मनमा यति धेरै पाप जागेको छ। मलाई लाग्थ्यो हर्क साम्पाङ पापी छैन, हर्क साम्पाङ चाहिँ कप्टी छैन, हर्क साम्पाङ चाहिँ अरू आरिस गर्दैन जस्तो लाग्थ्यो, तर लास्टै लास्टै पापी कप्टी आरिस गर्ने पनि रहेछ कि यो मान्छे त। त्यो धरानको उपमहानगरपालिकाको उपमेयरको अहिले जसरी प्रशंसा भइरहेको छ, उनले गरेको कामको जसरी तारिफ भइरहेको छ, त्यो कुराले हर्क साम्पाङ 3-4 केजी घटिसक्यो होला क्या। त्यति धेरै आरिस गर्ने, त्यति धेरै अर्काको खुट्टा तान्न जानेको रहेछ यो मान्छेले। जीवनमा त्यस्तो मान्छे कहिले पनि प्रगति हुँदैन क्या, कहिले प्रगति हुँदैन। कहिले हर्क साम्पाङ कहिले राजनीतिमा धरानभन्दा माथि उठेछ भने मेरो गर्दन काटेर फालिदिनु होला क्या साथीहरू, कहिले उठ्दैन क्या। कुवाको भ्यागुतालाई के लाग्छ त भन्दाखेरि यो म संसार मैले देखेको छु, मैले बुझेको छु भन्ने लाग्छ क्या। त्यही धरानमा चाहिँ उहाँलाई के लाग्छ त भन्दाखेरि ए म खतरा छु, मलाई सबै जनताले पत्याउँछन् जस्तो लाग्छ क्या। त्यो कुवाको भ्यागुतालाई मैले संसार देखेको छु भने जस्तै उनलाई चाहिँ धरानमा बसेर ए संसारै यही हो, यहाँ जित्ने बित्तिकै प्रधानमन्त्री भइन्छ, नेपालको ठुलो दल भइन्छ जस्तो लाग्छ होला। तर यिनको चरित्र त यति घिनलाग्दो चरित्र, यति बदमास रहेछन्। कुनै पनि मान्छेको प्रशंसा हुन भएन, जहाँ पनि आफ्नै प्रशंसा हुन पर्यो, कुनै पनि मान्छेको नाम अगाडि आउन भएन, आफ्नोभन्दा अगाडि नाम आयो भने यिनी त यस्तो मुरमुरिँदा रहेछन्, रिसले यिनी त पागल भइहाल्दो रहेछन् क्या। अनि धरानमा अहिले काम भइरहेको छ, उसले राजीनामा दिएर आएको उहिल्यै हो, चुनावमा उठ्यो, सांसद भइसक्यो र पनि काम मैले गरेको भन्दैछ क्या। कस्तो बदमास मान्छे हो। काम कसैले गर्नै पर्दैन, सरकारको बजेट हो, सरकारले बजेट छुट्याएको, तर त्यो मैले गरेर आएको भन्दैछ क्या। अहिले पनि मैले गरेर आएको भन्दैछ। अहिले पनि त्यो मेयरले उपमेयरले गरेको कामको विषयमा मैले गरेको, सबै त्यो काम मैले गरेको भनेर भन्दैछ। यो मान्छे त अचम्म लाग्छ। यो मान्छेलाई त एकदम केटाकेटी पारा क्या, आफूभन्दा अगाडि कोही जानै भएन, रिस गरिहाल्ने, आरिस गरिहाल्ने। कठै यस्तो मान्छे यो धरानभन्दा माथि उठेछ भने मेरो गर्दन काटेर फालिदिनु होला। यो मान्छे धरानभन्दा माथि उठ्दैन र बिस्तारै ती धरानका जनताले पनि पत्याउँदैन। यस्तो यस्तो पत्थर मान्छेलाई कसले भोट हाल्छ हो? अब केही समय हाल्लान् राई लिम्बूहरूले, तर त्यही राई लिम्बूहरू पनि वाक्क हुन्छन् कुनै दिन, त्यसपछि त्यही राई लिम्बूले पनि पत्याउँदैनन् यो मान्छेलाई।
साला हर्केका हलीहरू, लाज शरम पचेका, क्युआरबाट उठाएको पैसा चाहिँ स्वाद मासु भात घिचेर सकाउने तँहरू। अनि बालेन शाहले दिएको पैसा चाहिँ हर्क साम्पाङले पहल गरेर आएको। सालेहरू, तेरो बाउले फेसबुकमा स्ट्याटस लेख्दैमा पैसा दिन्छ सरकारले?
ऐ चाराखी, तेरो बाउले आफ्नै प्रपर्टी बेचेर दिएको जत्तिकै पो भनिस् त तैँले।
हर्क साम्पाङकै कारणले गर्दा ध्यान आकर्षण भएर यो बजेट छुट्टिएको हो। हामी यो भन्छौँ भन्छौँ भन्छौँ, तँलाई के बचा राखी, तँलाई के को चिलाएर कनाइ? निसाले खाते माटोको समर्थक यता त्यता त खाते नि। अनि क्युआरमा पैसा उठाएको चाहिँ मासु भात खाएर सक्यो अरे, तँलाई चाहिँ के को चिलाइ र कनाइ? खान पाइनस् त्यही भएर हो। हुन त खातेनीले कहिले मासु भातको अनुहार देखेको थिइस् होला भएको, मासु भात मासु भात भनेर कुकुर जत्तिकै पछिरहेको छस्। कुकुरले हड्डी जसरी पछ्याउँछ नि, हो त्यसै गरी तैँले मासु भात मासु भात भन्दै पछ्याइरहेको छस्। तेरो त हुनु पर्यो होला नि मासु भात खाने भाग पनि। अनि अर्को कुरा ध्यान दिएर सुन, दिनेले दियो खानेले खायो, हामीलाई कसैले दिएर खाएको हो, तेरो बाउहरूले जस्तो चोरेर लुटेर खाएको होइन। तेरो बाउहरूलाई कसैको ठगेर लुटेर खाँदा त लाज छैन भने तँ चाहिँ कुकुरले हड्डी पछ्याएको जस्तो गरेर किन पछ्याइरहेको छस् है? आइज तँलाई पनि एक थाल दिउँला सित्तैमा, एउटा ढुङ्गा पनि बोक्नु पर्दैन। र अर्को कुरा, धरानमा 1 अर्ब बजेट खानेपानीका लागि छुट्यो भनेर धेरै तिरिमिरी तिरिमिरी रिस नगर्दा हुन्छ ल। भन बरु तेरो ठाउँमा कति छुट्याइदियो तेरो बाउले, सुल्फा देखाइदियो होला होइन तेरो ठाउँमा त, किनभने गतिलो मान्छे हुनु पर्यो नि त, तेरो वडाबाट तेरो क्षेत्रबाट बोल्ने गतिलो मान्छे हुनु पर्यो नि त। अनि धरानीहरूले हर्क साम्पाङले गर्दाखेरि बजेट परेको भन्छ भनेर भनिस्, हो हामी त्यही भन्छौँ, किनभने अहिलेसम्म पानीको विषयलाई गहनता यति साह्रो जटिलता बनाएर अगाडि बढाउने कोही पनि मान्छे थिएन, कोही नेताहरू थिएन। हो अलग झलक कुरा हुन्थ्यो, पानीको विषय पनि उठ्थ्यो, तर गम्भीरतापूर्वक यसरी ध्यान आकर्षण गर्ने कोही पनि मान्छे थिएन। हर्क साम्पाङले स्ट्याटस मात्रै लेखेको देखिस् चाँ राखी? हर्क साम्पाङले स्ट्याटस मात्रै नलेखेर धरानको पानीको अवस्थालाई बुझाउनका लागि खाली रित्तो गाग्री बोकेर सिंहदरबार पुगेका थिए। हर्क साम्पाङकै कारणले गर्दा ध्यान आकर्षण भएर यो बजेट छुट्टिएको हो। हामी यो भन्छौँ भन्छौँ भन्छौँ, तँलाई के बचा राखी, तँलाई के को चिलाएर कनाइ?
यो एउटा हर्केको हली प्रिन्सा कि प्रिन्सा भन्ने यो हर्केको हली पागलनीको भिडियो स्टिच गरेर भिडियो बनाएको मैले डिलिट गर्दैको गर्दै गर्छ त रिपोर्ट गरेर होला माटेहरूले। एउटा भिडियो बनाएकी रहेछ नेवारहरू पार्टी प्रवेश गर्नेको लर्को छ भनेर के। अनि भिडियोमा चाहिँ दुई चारजना कहाँको कतातिरको डल्लरहरू दुई चारजना राखी छ भिडियोमा। अनि नेवारहरू पार्टी प्रवेश गर्नेको लर्को छ अरे, पछाडि लर्को देखान भनेको भिडियो रिपोर्ट गरेर उडाउँछ खातिनी। कतिजना नेवारहरू ओइ प्रिन्से हो कि प्रिन्सा के हो खातिनी देखा त कतिजना नेवारहरू तेरो पार्टीमा प्रवेश गरेछ, हामी पनि हेरौँ। यो नेपालको सबै जात तेरो पार्टीमा गयो भने नि नेवार जाँदैन, बुझिस्? त डल्लरे, त डल्लरे को होस्, त एमनको झोले, त आर्यन राई हर्के तेरो बाउ को हो भन्ने कुरा दुनियाँलाई थाहा छैन। अरू त को नेवारहरू काठमाडौँको नेवार होस् कि छेत्री बाहुन होस्, काठमाडौँको छोरा हो बालेन शाह, बुझिस् खातिनी। अनि भिडियो रिपोर्ट गरेर उडाउँछस् खातिनी, भरम विकृति बेसरम विकृति। दुई चारजना डल्लरेहरू ल्याएर भिडियोमा राखेर नेवारहरू पार्टी प्रवेश गर रे। नेपालको सबै जात तेरो पार्टीमा त माटेको पार्टीमा गए पनि नेवार जाँदैन, बुझिस्? यो देशको अस्तित्व, यो देशको सभ्यता, यो देशको धर्म संस्कृति जोगाउने नै नेवार समुदाय हो। नम्बर वानमा पर्छ नेवार समुदाय। हाम्रो नेपालको धर्म संस्कृति आफ्नो सभ्यता जोगाउने नेवार समुदाय हो। अनि तै डल्लरे, तै पुर्खाको सबै बेची खाने डल्लरे हर्के हर्के कुनै दिन इसाईको राज्य बनाउँछु भन्दै समाज र जात भाँड्दै हिँड्थ्यो। अहिलेसम्म स्टिल छ त त्यसको हर्केको स्ट्याटसहरू, आर्यन राईको अभिव्यक्तिहरू। अनि तेरो पार्टीमा नेवार समुदाय जान्छ, कुन दिन काठमाडौँबाट लात हानेर खेद्ला त माटे कुल्ली भाँडुवा, समाज भाँडुवा, जात भाँडुवा, अर्काको धर्म संस्कृतिलाई दुनियाँ दिवाना बोल्दै हिँड्ने तँलाई कुन दिन काठमाडौँको नेवारहरूले लात हानेर खेदाउला नि। भरम त नछर दुई चारजना भिडियोमा राखेर, दुई चारजना नेवारहरू भिडियोमा राखेर कुन चाहिँ डल्लरे कहाँबाट भेला पारेर डल्लरेहरू ल्याएर भिडियोमा राखेर नेवार जाग्यो, नेवार जाग्यो, नेवारको पार्टी प्रवेश गर्नेको लर्को छ अरे। चारजना तिनजनाको टाउको देखाएर देखा त कतिजनाको लर्को रहेछ नेवार, कतिजना तेरो पार्टीमा गएछ देखा त खातिनी डल्लर नि, देखा त डल्लरे कति न तँलाई नेवारले तेरो पार्टीमा प्रवेश गर्ने होइन, नेवारले नै तँहरूलाई कुन दिन लात हानेर खेद्छ, बुझिस्? के सोचेको छस् हौ नेवारहरूलाई?
राम्रो काम जति सबै यो हर्केले गरे अरे, नराम्रो काम जति सबै यो राष्ट्रिय स्वतन्त्र पार्टी र यो धरानको उपमेयरले गरेको हुँदो रहेछ होइन। राम्रो चाहिँ सबै नाक अडाउन आइहाल्न पर्छ। उहाँ अहिले यो धरानको उहाँ खानेपानीको लागि बजेट छुट्यायो नि उसकै पलमा रे, यो पनि उसकै पलमा, त्यो पनि उसकै पलमा, अरूको चाहिँ बुद्धि नै छैन जस्तो गर्छ यार। सबै राम्रो काम चाहिँ आफै क्रेडिट लिन्छ, पागल काहीँ नभएको। अरूले पनि गरेको हुन्छ त नि, अरूको पेनत देखिँदैन। आफै मात्रै देशप्रेमी, आफै मात्रै गर्ने, आफू मात्रै राम्रो, संसारमा दुनियाँमा सबै नराम्रो जस्तो गर्छ भने क्या।
सबैले देशलाई माया गर्छन्, सबैले बुझेको छन् धरानमा के चाहिएको छ, के दिन पर्छ, के गर्नुपर्छ भनेर यो कुरा अरूलाई पनि थाहा छ। तिमी एक्लै होइन क्या यो संसारमा, तिमी एक्लै होइन सबै कुरा बुझेको जानेको, सबै कुरामा पिएचडी नै गरेको। धेरैजना छन् जान्ने बुझ्ने, धेरैजना छन् आफूभन्दा तिमीभन्दा धेरै छन् बुझ्ने। एक्लो मै हुँ सबै कुरा बुझेको गर्न पर्दैन।
हरे कृष्ण, राधे राधे, गुड मर्निङ, शुभ प्रभात। बिहानको श्री पशुपतिनाथले रक्षा गरून्, राधे कृष्णले रक्षा गरून्, श्री भगवान पुरुषोत्तम भगवानले सबैको रक्षा गरून्, कल्याण गरून्। म चाहिँ के भन्न चाहन्छु भनेदेखि बोल्दिनँ भन्यो, बोल्दिनँ भन्यो, बोल्दिनँ भन्यो, बोल्नै बाध्य बनाइदिने, मलाई बोल्नै बाध्य बनाइदिने। केही भन्दिनँ भनौँ, मन परेको पहिला मन परेका मान्छेको बारेमा बोल्नु त्यति मन लाउन्न क्या मान्छेलाई। पहिला हर्क साम्पाङ अति मन परेको, राम्रो धरानमा मेयर हुँदा राम्रो देखिया मान्छे, अहिले बोल्न मन लाग्दैन यो हर्केको बारेमा। हर्केले भनेछ काठमाडौँको नेवारहरूलाई जागौँ भनेछ। काठमाडौँका नेवार नजाग्या भए त बालेन शाह त मेयरै हुन्थेनन् क्या। त्यस्तो बालेन शाह मेयरै हुन्थेनन्। त्यति कुरो बुझ्न पर्यो हर्क साम्पाङले। नेवार केशव स्थापित उठ्दाखेरि पनि काठमाडौँका नेवारहरूले यति बुद्धिवान्ती छन् क्या। काठमाडौँका नेवारहरू एकदम बुद्धिवान्ती छन्, एकदम भिजन भएका छन् काठमाडौँका नेवार र काठमाडौँका बासिन्दाहरू। उनीहरूले केशव स्थापितलाई हराएर बालेन शाहलाई जिताइदिए होइनन्। उनीहरूसँग यति भिजन छ काठमाडौँका नेवारीहरू भनेको। त्यही त पशुपतिनाथको छिमेकी भएर बसेका काठमाडौँका नेवारहरूको भिजन र क्षमता छ क्या। धरानदेखिको हर्कले आएर काठमाडौँका नेवारहरूलाई सम्झाउन पर्दैन। काठमाडौँका नेवारहरूले प्रधानमन्त्री बनाइदिएकै आज काठमाडौँका नेवारहरू लिएर झापालीले हो क्या बालेन शाहलाई। यति कुरो याद गर्नु। दुर्गा प्रसाईले भन्थे झापामा गएर झापालीले कसैले नि भोट हाले होइन अरे, नहाले भए भुत्रो जित्छ त, कसले हाल्यो त भोट?
पोजिटिभ एनर्जी भन्दा चाहिँ नेगेटिभ एनर्जी चाहिँ एकदमै छिटो फैलिँदो रहेछ कि। अब हेर्नुहोस् त, हर्क साम्पाङज्यू चाहिँ ज्ञानेन्द्र साईज्यूको नजिकै बसेर हर्क साम्पाङमा पोजिटिभ चेन्जेसहरू आउला भन्ने चाहिँ धेरै आशा थियो, तर अहिले चाहिँ अपोजिट भइरहेछ। ज्ञानेन्द्र साईज्यूमा चाहिँ हर्क साम्पाङज्यूको नेगेटिभ एनर्जी गएर नेगेटिभ चेन्जेसहरू चाहिँ ज्ञानेन्द्र साईज्यूमा आइरहेछ कि।
सरम पार्टीका भरम पार्टीका माननीयहरूको फेसबुक 35 1 घन्टा 30 मिनट नचल्दा त के सोच्यो होला है, यो घन्टेले गरेर मेरो फेसबुक उड्यो भन्दै फेरि स्ट्याटस लेखौँ भनेको, अब कता गर्ने के गर्ने है, त्यस्तो लागेको थियो होला है, अँ अँ भएको थियो होला होइन। भरम पार्टीकोहरू I think तिमीहरू सबैलाई होला क्या, ओ ओ यो घन्टेका समर्थनहरूले फेसबुक उडाइदिए भयो होला होइन, मुटु ढकढक कलेजो फ्ल्याट फ्ल्याट भयो होला होइन। यस्तो कति सरापिस होला है हामीलाई, छ्या हामीले चाहिँ सरापिनौँ, थाहा थियो क्या सर्भर डाउन भयो भनेर, किनभने हामी चाहिँ सोध्छौँ नि त अरूलाई यसो होइन, कति हाँस्नु हाँसे ल गाइस।
कुनै समयमा प्राउड टु बी हर्केको झोले भन्दै भिडियो पोस्ट गर्ने मान्छे हामी पनि हो, अनि उसको विषयमा भ्रम फैलाउनेहरूको एगेन्स्टमा बोल्ने मान्छे हामी पनि हो। तर हर्क साम्पाङको आजभोलिको हरकत मलाई पाच्या छैन है। मलाई यति माया लाग्थ्यो, यति माया लाग्थ्यो होइन, जुन टाइममा त्यो जेन्जीको आन्दोलन पछाडिको जुन भूमिका थियो नि हर्क साम्पाङको, बालेन र हर्क साम्पाङ मलाई मनपर्ने व्यक्तित्वहरू भए तापनि त्यो टाइममा मैले बालेन शाहलाई भन्दा धेरै माथि राखेर कदर गर्थेँ क्या हर्क साम्पाङलाई है। त्यस पछाडि आएको यो कन्टिन्यू यो चाहिने भन्दा नचाहिने बढी स्ट्याटसहरूको विषयलाई लिएर मैले एक दुईवटा भिडियो पनि बनाएको थिएँ। किन यति धेरै फोहोरी देखिन मन लागेको, यति धेरै शुद्ध, यति धेरै सफा भएर नि किन फोहोरी देखिन मन लागेको, चाहिने भन्दा नचाहिने कुराहरू किन देखाउन मन लागेको भनेर भिडियोहरू पनि बनाएको थिएँ। त्यस पछाडि मलाई झ्याउ लाग्न थाल्यो, यो पार्टी सार्टीको कुराहरू पनि मलाई वाक्का दिक्क भइरहेको थियो। तर आजभोलिको हरकत हेर्दाखेरि के भन्ने, अरूलाई व्यवहार सिकाउने मान्छे, अरूलाई संस्कार सिकाउने मान्छे, अरूलाई कानुन सिकाउने मान्छेले गर्ने व्यवहार चाहिँ के हो त यो लथालिङ्ग पाराको? माफी त माग्नुभयो तर छाप कस्तो परेको छ त मान्छेलाई? फेरि उठाइएको प्रसङ्गहरू गलत भन्न खोजेको होइन, जुन सिमानाको कुराहरू छ, जुन गरिबीको कुराहरू छ, एकदम जायज कुरा छ, राम्रो कुरा छ होइन, तर तरिका भएन क्या। खुसबु ओलीले पनि त्यही कुरा उठाएको छ, ज्ञानेन्द्र शाहीले पनि त्यही कुरा उठाएको छ, तर त्यहाँ त नेगेटिभिटी छैन त। किन तपाईँमा बढी नेगेटिभिटी छ भन्दाखेरि आफू प्रस्तुत हुने तरिका गलत छ क्या। त्यो चाहिँ स्वीकार्नुपर्छ। जहिले त्यस्ता नाथे मात्रै भनेर भएन। त्यत्रो राम्रो राम्रो काम गरेर त्यस्तो राम्रो विचार राखेर आएको मान्छे सब हाइड भइसक्यो, राम्रो कामहरू, आफूले गरेको राम्रो कामहरू नेगेटिभिटीले थिचिदिइसक्यो। दार्चुलामा त्यत्रो राम्रो काम गरेको छ, त्यसको ठाउँमा बाँसको पुल देखाएर नेगेटिभिटी भ्रम फैलाइएको छ। त्यो भनेको आफू प्रस्तुत हुने तरिका गतिलो नभएर हो, आफ्नो बोली राम्रो नभएर हो। राम्रो तरिकाले प्रस्तुत हुन नसक्नु पनि त आफ्नो गल्ती हो नि त। त्यो कुरालाई कहिले स्वीकार गर्ने, कहिले सुधार्ने त? सधैँभरि मै मुला राम मात्र भनेर कहिले पनि अगाडि बढ्न सकिँदैन। होला गल्ती अरूको पनि हुन्छ, आफ्नो पनि हुन्छ, तर त्यसलाई सुधारेर त्यसलाई मिलाएर मिलेर अगाडि बढ्नु पो ठुलो कुरा हो त। सांसद जस्तो मान्छे भएर अलिकति संयमता धैर्यता भएन भने चाहिँ गाह्रै पर्छ। हर्क साम्पाङले चाहिँ यो कुरालाई एकदम धेरै सुधार्नुपर्छ जस्तो लाग्छ मलाई। अनि सपोर्टरहरू पनि कस्तोसम्मको छ भने, कतिसम्मको अन्धभक्त छ भने, अस्ति बालेनले नेपालले पनि भारतको सीमा मिचेको हो भन्दा प्रमाणीकरण गर्नुको लागि लागि परेको झोलेहरू छ नि, त्यतिसम्मको झोले पनि नबन्नु। अनि हर्क साम्पाङको जुन छ, जस्तो खालको हरकत देखाए पनि, जस्तो नराम्रो बोले पनि, जे पाए त्यही सेयर गरे पनि अँ ठिक गरिस् ठिक गरिस् भन्ने खालको झोलेहरू, यो खालको झोलेहरूले चाहिँ एमालेको झोलेहरूलाई पनि पछि पारेको छ अहिलेको नयाँ झोलेहरूले।
3.5 वर्ष अगाडि एउटा व्यक्ति उदायो खानेपानीको योजना लिएर।
होइन, यो राजनीति भनेको चाहिँ धन्दा नै यस्तै हो कि के हो होइन? आफ्नो एजेन्डा मुद्दा के हो त्यो चाहिँ प्राय सुनाउँदै नसुनाउने, अर्काले गरेको कमी कमजोरीहरू के छ त्यो अर्काको कमी कमजोरीहरू मात्रै देखाउने क्या, अर्काकै मात्रै कमी कमजोरीहरू देखाउने, आफूमा भएको क्षमता चाहिँ देखाउँदै नदेखाउने क्या। मैले यो गर्छु, अब म यो गर्नेवाला छु, अहिलेसम्म मैले यो गरेँ भनेर आजसम्म प्राय प्राय मैले कहीँ पनि त्यो देखेको छुइनँ। भाषण गर्दाखेरि नेताहरूले बोलेको कुरा मैले त्यो सुनेको छुइनँ होइन। यसको एउटा जल्दो बल्दो उदाहरण म अहिले यहाँ तपाईँहरूलाई देखाउँदैछु, प्रस्तुत गर्दैछु, त्यो पनि हेर्नु होला होइन। यो चाहिँ उज्यालो नेपाल पार्टीको एकजना नेताले धरानमा आएर भाषण गर्दै गरेको कुरा हो होइन। उनले हर्क साम्पाङलाई इङ्गित गर्दै गरेको कुरा हो यो। तपाईँ यो उनको भिडियोमा स्पष्ट त्यहाँ बुझ्न सक्नुहुन्छ। उनले हर्क साम्पाङको कमी कमजोरीहरू औल्याउँदै गरेर यो भनेका छन्। यदि उनीहरूले राम्रो गरेका थिए, साँच्चीकै राम्रो गरेका थिए भने यो अस्ति भएको निर्वाचनमा यो जिरो सिटमा खुम्चिनु पर्ने थिएन होला। उनीहरूले आफ्नो काम चाहिँ राम्रो गरेको कामहरू चाहिँ जनताहरूलाई मजाले बुझाउन सकेका थिए र ती जनताहरूमा चाहिँ अब हामी यस्तो यस्तो काम गर्छौँ है भनेर भन्न सकेका थिए भने सायद त्यो जिरो सिटमा खुम्चिनु पर्दैन थियो होला। अनि आफू चाहिँ जिरो सिटमा खुम्चिएको छ होइन, अनि अरूको कमी कमजोरीहरू मात्रै केलाइरहेको छ क्या। एकचोटि नपत्याए यो भिडियो मजाले हेर्नुहोस् त, त्यहाँनिर यी व्यक्तिले के भन्दैछन्।
3.5 वर्ष अगाडि एउटा व्यक्ति उदायो खानेपानीको योजना लिएर। तर तपाईँले कहिले प्रश्न गर्नुभयो यो 3.5 वर्षमा नेपाल होस् कि चाहे विदेशमा सङ्कलन गरेको पैसा कति हो, त्यो पैसाले ल्याएर जोडेको खानेपानी कति हो, कति लिटरको पानी तपाईँले जोड्ने प्रश्न गर्नु पर्यो तपाईँहरूले। म डाटा भन्छु आज यो भानुचोकलाई विजयपुरलाई साक्षी राखेर, यो पवित्र भूमिलाई साक्षी राखेर आज डाटा दिन्छु तपाईँहरूलाई। जम्मा जम्मी उठेको हङकङ, युके, बेलायतबाट 20 करोडभन्दा बढी पैसा, 20 करोडभन्दा बढी पैसा उठेर जोडेको कति लिटर? जम्मा धरानको माग भनेको 2 करोड 36 लाख लिटर हो। खानेपानी बोर्डको तथ्याङ्क हेर्नुहोस्, या तपाईँले अलिकति कठिनाइ भए एसियाली विकास ब्याङ्कको रिपोर्टहरू हेर्नुहोस्। अलिकति कष्ट गर्नुहोस्, धरानतिर गएर खानेपानी बोर्डकोमा जानुहोस्, खानेपानीको मान्छेहरूलाई सोध्नु पर्यो तपाईँलाई। 2 करोड 36 लाख लिटर हो धरानको कुल माग, तर जोडे कति? 20 करोडको बदलामा जम्मा 13 लाख लिटर मात्रै जोडेको छ अहिलेसम्म। 3.5 वर्षमा त्यत्रो पैसा खर्च गरेर जोडेको त्यत्रो पानीले के यो धरानको 2.5 लाख उपनगरवासी पुग्यो त? पुगेन नि। तर जम्मा डिप बोरिङ, 3टा डिप बोरिङबाट 20 देखि 25 लाख लिटरको दरले तपाईँको पानी सङ्कलन गर्ने कति आउँछ? 1 करोड 40 लाख लिटर 7वटा डिप बोरिङबाट। 3टा डिप बोरिङ मर्मत गर्न चाहेको भने पूर्व नगर प्रमुखले जम्मा 60 देखि 70 लाख रुपैयाँमा, 60 देखि 70 लाख नेपाली रुपैयाँमा चाहिँ त्यो तपाईँको डिप बोरिङ मार्फत पानी आपूर्ति हुन सक्थ्यो। कहिले प्रश्न गर्नुभयो? प्रश्न गर्नुपर्छ अब तपाईँहरूले।
सुन्नुभयो नि हैन, यिनले के के भने, कस्तो कस्तो कुरा गरे तपाईले सुन्नुभयो नि। उनले केवल हर्क साम्पाङको कमी कमजोरी मात्रै औँल्याए त्यहाँनिर आएर हैन। यिनले आफूले गर्ने काम के हो, मैले यतिका वर्ष के गरेँ, मैले धरानका लागि के के गरेँ, धराने जनताका लागि के गरेँ र अब के गर्नेवाला छु, धराने जनताका लागि के गर्नेवाला छु भनेर यिनले काहीँ बोले बोलेनन्। अब हेर्नु त, यो अर्काको कमी कमजोरी मात्रै देखाएर फलानाले यसो गरो, तिलानाले यसो गरो, यसो गर्नुपर्ने थियो, यस्तो गरो उस्तो गरो भन्नुभन्दा हामीले यसो गर्यौं, हामी अब यसो गर्नेवाला छौँ र तपाईहरुको लागि भविष्यमा अझै यस्तो गर्नेवाला छौँ भनेर चाहिँ ती जनताहरूलाई कन्भिन्स गराउनु नि, आफ्नो पक्षतिर पार्नै छ भने। अर्काको कमी कमजोरी देखाएर अब जनता झुकिनेवाला छैनन् क्या, जनता झुकिँदैनन्। ढुक्क हुनुहोस् तपाईहरु। अरूको कमी कमजोरी औँल्याइदिएर फलानाले त्यसो गरो, तिलानाले त्यसो गरो भनेर त्यो सुनाएर चाहिँ अब जनताहरू झुकिनेवाला छैनन्, तपाईले जति नै झुक्याउन खोज्दा पनि हैन। अब तपाईले भन्नुभएछ हर्क साम्पाङले त्यति गरेर 3 वर्षमा त्यति पानी ल्यायो, धरानको आवश्यकता यति थियो त्यति पानी ल्यायो भन्नुभएछ, त्यति भए पनि ल्यायो नि हैन, हर्क साम्पाङले त्यति भए नि ल्यायो। तर तपाईहरुले चाहिँ के गर्नुभयो त्यो 3 वर्षमा हर्क साम्पाङले त्यसरी पानी ल्याइराख्दाखेरि तपाईहरुले चाहिँ धराने जनताको लागि भनेर त्यो 3 वर्ष चाहिँ के गर्दै हुनुहुन्थ्यो, तपाईहरु के गर्नुभयो त्यो भन्नु त? उहाँले त अब श्रमदान गरेर अरूसँग पैसा मागेर चन्दा मागेर जे गरेर भए पनि त्यति भए नि गर्नुभयो नि त हैन। अब सम्पूर्ण पूर्ण रूपमा पानीको समस्या समाधान नभए पनि केही मात्रामा त उहाँले समाधान गर्ने प्रयास गर्नुभयो नि। अब तपाईले कति सजिलै भनिदिनु भयो 60-70 लाखमा चाहिँ त्यो डिप बोरिङहरू मर्मत हुन्थ्यो, त्यसबाट निक्लिने पानी चाहिँ भनेको त्यो हर्क साम्पाङले ल्याएको पानी भन्दा कैयौँ गुणा बढी पानी आउँथ्यो, त्यसले चाहिँ धरानमा धेरै पानीको समस्या समाधान गर्थ्यो भनेर कति सजिलै भन्नुभयो। तर त्यो 60-70 लाख खर्च गरेर बनाएको बोरिङ, त्यो डिप बोरिङ कति महिना टिक्थ्यो, त्यो कति महिना चल्थ्यो या कति दिन चल्थ्यो त तपाईँलाई थाहा छ। धरानमा डिप बोरिङ कति बिग्रिन्छन् र त्यसको मर्मत खर्च कति आउँछ अनि त्यसको बिजुलीको खर्च कति आउँछ तपाईँले सोच्नु भएको छ? त्यसको हिसाब त्यहाँ किन नभन्नु भएको जनतालाई? त्यो त गुमराहमा राख्नुभयो तपाईँले। बस यति मात्रै कमी कमजोरी देखाइदिनु भयो। हर्क साम्पाङले त्यत्रो यो गरेर पनि त्यति मात्रै पानी ल्यायो, त्यति पैसाले त यहाँ फालाफाल पानी हुन्थ्यो भन्ने तरिकाको कुरा गरिदिनु भयो डिप बोरिङबाट। तर त्यो डिप बोरिङको खर्च कति आउँछ, त्यो कति टिक्छ त्यो बनाएको डिप बोरिङ भनेर तपाईँले त्यो चाहिँ फेरि जनतालाई किन कन्भिन्स गराउनु भएन? उता हर्क साम्पाङले ल्याएको पानीको कुरा गर्नु हो भने यो डिप बोरिङ तपाईँको महिना 2 महिना 1.5 महिनामा बिग्रिरहन्छन् हैन। त्यो पानी उताबाट ल्याएको पानी त्यति छिटो बिग्रिँदैन पनि, र बिग्रिहाले पनि बिग्रिने पनि अब त्यस्तै छन् मान्छेहरू, अराजक मान्छेहरू जसले जङ्गलमा लगेर आगो लगाइदिन्छन्, आगो लगाएपछि त्यो पाइप डढ्छ, काहीँ अब उस्तै भयो भने विरोधीहरू गएर पाइप काटिदिन्छन्, त्यही हो त्यहाँ बिग्रिने भनेको हैन। अनि त्यो खर्च पनि त्यत्रो धेरै आउँदैन त्यहाँको बनाउन, र त्यहाँ बिजुलीको पनि बिल तिर्नु पर्दैन हैन। त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा हेर्ने हो भने यता डिप बोरिङ भन्दा त्यताको फाइदाजनक देखिन्छ मेरो विचारमा त हैन, त्यतै राम्रो छ जस्तो लाग्छ। अनि तपाईँले यति सम्झाइराख्दाखेरि, यति त्यो हर्क साम्पाङको कमी कमजोरीहरू औँल्याइराख्दाखेरि बरु त्यो औँल्याउने समयमा चाहिँ हामीले यो यो गर्यौँ, यतिका दिनमा हामीले धरानमा यो यो काम गर्यौँ, अब यो यो गर्नेवाला छौँ भनेर आफ्नो योजना प्रस्तुत गर्नुभएको थियो भने कति राम्रो हुन्थ्यो होला, हो कि होइन भन्नु त? तपाईँहरूले आफ्नो योजना सुनाउनु भएको थियो भने कमसेकम हो यिनीहरूको योजना यो रहेछ, धरानमा यिनीहरूले यस्तो यस्तो राम्रो काम पनि गरेका रहेछन् भनेर जनताहरू तपाईँको पक्षमा उभिन्थे नि होइन, तपाईँहरूको पक्षमा उभिन्थे। जसरी अहिले यो चुनावमा 0 सिटमा खुम्चेर सानो अनुहार लाएर बस्नुभयो, अब आउने निर्वाचनमा, स्थानीय निर्वाचनमा तपाईँहरूको भए जय जयकार हुन्थ्यो, भए तपाईँहरूले देशैभरि राम्रो गर्नुहुन्थ्यो। अर्काको कमजोरी औँल्याइराख्नु भन्दा नि आफ्नो एजेन्डा र मुद्दाहरू प्रस्तुत गर्नुहोस् र त्यसमा डटेर लाग्नुहोस् र काम गरेर देखाउनुहोस् क्या, अनि मात्रै जनता कन्भिन्स हुन्छन्। नभए यो अर्काको कमी कमजोरीहरू मात्रै तपाईँहरूले औँल्याइदिइराख्दाखेरि अब जनता झुक्किनेवाला छैनन्, बिल्कुलै झुकिनेवाला छैनन्। ढुक्क भएर बस्नु तपाईँहरू।
के हो यो सांसद भवनमा बौला जसरी कराइरहेको छ हैन? अनि यतातिर जुन यो ट्राफिक नियमको उल्लङ्घन गरेको घटना त्यस्तै विविध आइरहेको छ। यो विषय, समग्र विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ?
हर्क साम्पाङको यो अहिले फर्स्ट टाइम मात्रै होइन, यसको चाहिँ पुरै भनौँ न अब यो सांसद पदमा आएपछि चाहिँ यसको हरकत चाहिँ एकदमै दुनियाँले हेरिरहेछ नि त, यो मान्छे कस्तो हो भन्ने कुरो। अब पछिल्लो समयमा यो स्टेटमेन्ट वा सांसदमा गएर झन् 2 दिन अगाडि मात्र ए हल्ला गरेको छ, कहिले सांसदमा गएर जनताको आवाज लगेर गएको छैन हर्क साम्पाङले। झन् पछिल्लो समय यो जुन बाइक चलाइरहेछ नि, एक हातले बाइक चलाउने, एक हातले चाहिँ मोबाइल, अनि हेलमेट पनि लग्छ छैन होइन, हातमा यहाँ घाउ भइसक्यो लडेर। अझै पनि विभिन्न पत्रकारहरूले तपाईँले चाहिँ यो ट्राफिक नियम उल्लङ्घन गर्यो भनेर क्वेसन गर्दा चाहिँ उल्टो सरकारमाथि, म चाहिँ सरकारलाई मुद्दा हाल्छु होइन, बाटो चाहिँ खाल्टाखुल्टी भएर म लडेको हो भन्छ। अब अनि भन्छ फेरि गाडी पनि त एक हातले चलाइरहेछ, उनीहरूलाई चाहिँ किन ट्राफिक नियम लागु हुँदैन? गाडी एक हातले गाडी चलाएर होइन, एक हातले त गियर चलाउनु पऱ्यो कि त बाइकलाई पनि यति लामो गियर हालिदिनु पऱ्यो होइन।
त्यही त म छक्क पर्छु होइन।
यो स्थिति
हर्क साम्पाङलाई चाहिँ एकदम बुद्धिजीवी होइन, यस्तो श्रम पिता ए ऊ भन्ने मान्छेहरू चाहिँ कस्तो चाहिँ होला नि त कि एकदम यो मान्छे अहङ्कारले नि, अहङ्कारले कहिले गल्ती नि नस्वीकार्ने होइन, मभन्दा ठुलो कोही छैन।
छैन।
यो मान्छेले चाहिँ अब संसद भवनमा चाहिँ कस्तो चाहिँ असर गरिरहेको छ त यो मान्छेले?
यो मान्छे चाहिँ खै मलाई मै अचम्म परिरहेको छु, यो मान्छे कुन दिनमा जन्मेको होला क्या? अब औँसीको रातमा जन्मेको हो कि न यो मान्छे जन्मिने बेला चाहिँ पहिला चाहिँ खुट्टा पो निक्लेको कि यसको, होइन?
होइन, म त यो मान्छेले कस्तो हुन्छ नि, मान्छे जन्मिसकेपछि एउटा साथी झर्छ क्या, जन्मेपछि उसले साथी नै खाइदियो जस्तो लाग्यो क्या मलाई त।
जहिले लफडा जहिले हो। पछिल्लो समयमा मेयर हुने बेलामा पुरा जनताले उसलाई सपोर्ट गरेको हो। हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ, बालेन जस्तो मान्छे चाहिन्छ एउटा।
यस्तो कुरा गरौँ न, जस्तै म तपाईँलाई भन्छु, पछिल्लो क्रमको कुराहरू छोड्यौँ, अहिलेको हालको स्थितिमा भनेको हर्के भनेको बौला।
हर्केलाई चाहिँ दुनियाँले हो, यो कुरामा म एकदम सपोर्ट गर्छु। दुनियाँले बौला यो मान्छे चाहिँ अति भयो भनेर यत्रै ल्याङ ल्याङ गरिरहेछ, अझै पनि सुध्रिँदैन। त्यही भएर यो मान्छेलाई चाहिँ यो धराने जनताले जुन क्षेत्रले उसलाई चाहिँ जिताएको छ, यो क्षेत्रको मान्छेहरूले चाहिँ बुझ्नु पर्यो क्या यो मान्छे कस्तो हो भनेर।
अनि अर्को कुरा के भन्छु भने, यो मान्छे भनेको चाहिँ कस्तो भने, हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादीहरू कस्तो ल्याङ ल्याङ गर्थ्यो सांसद भवनमा होइन, त्यसको त फोटोकपी निस्क्यो त यो त होइन।
अहिले सबैले भनिरहेको छ त यो केपीको छोरा हो भनेर।
त्यही त, अब यति मात्रै भन्छु, अबको आउने चुनावमा होइन, धराने जनताहरूलाई अर्थात् सुनसरीका जनताहरूलाई स्थानीय चुनावमा चाहिँ यसलाई जिरो, यो भनेको चाहिँ सडक छाप एकदमसँग, यसलाई के भन्छ, लबस्तरो, थेत्तरो, लाज पचेको, नकचरो, बोक्सो, रन्डो, पातकी, अलक्षिणी, सबै गुणले चाहिँ भरिपूर्ण मान्छे हो यो चाहिँ, सिधै भन्नुपर्दाखेरि होइन।
केपी
मेरो तर्फबाट तपाईँले के भन्नुहुन्छ?
यो मान्छेलाई चाहिँ भनिहाल्यो भने मान्छेले दुनियाँले गाली गरिरहेछ, दुनियाँले अनेक अझै पनि दिमागमा आउँदैन यो मान्छे सुध्रिने, लाज सरम घिन भने केही पनि छैन यो मान्छेलाई।
लाज शरम पचेको क्या।
झन् त्यही माथि उसको समर्थनहरू
अब यहाँ हेरौँ त, जस्तैमा हिजोको दिनमा चुप लाएर काम गरिरहनु भने महावीर पुनले हेर्दा हेर्दै दुईचोटि प्रधानमन्त्री पड्काए, दुईचोटि मन्त्री पड्काए, सुदन गुरुङले दुईचोटि पड्काइसक्यो।
मन्त्री दुईचोटि मन्त्री पड्कायो, दुईचोटि हान्यो हो।
यसको यो थुतुनो हेरौँ त, यो थुतुनो त्यो के अरे त्यो हुन्छ नि त्यो, अब के भन्नु होइन,
यो मान्छे चाहिँ एक किसिमको बौला नै हो, यसलाई एउटा रोग लागेको छ। सकेसम्म चाहिँ यो मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो पाटन हस्पिटलमा लगेर चाहिँ चेक जाँच गराउनु पर्यो यो मान्छेलाई।
होइन, यो मान्छेलाई चाहिँ दिमागमा करेन्ट लाएर हुँदैन, यसलाई चाहिँ चट्यानै हान्नुपर्छ एकदमसँगले। त्यो जुन चट्यान आउने ठाउँ हुन्छ, यसलाई 220 भोल्टको 11,000 भोल्टको करेन्टले पनि हुँदैन, यसलाई चाहिँ चट्यानै हान्नुपर्छ। यो बौला हो आजको दिनमा। हिजोको दिनमा कस्तो थियो के थियो हामीलाई थाहा छैन, र भोलिको दिनमा राम्रो मान्छे भएर आउला त्यो हामीलाई थाहा छैन, तर आजको दिनमा यो बौला हो, यो भनेको थेत्तर हो, लाज पसेको नकचरो, लबस्तर हो।
यो मान्छेलाई त्यही त भन्दैछ नि, यो मान्छे भन्दा पनि यो मान्छे त ल बिग्रियो, करायो, बौला भयो दुनियाँले त, तर यसको समर्थनहरू पनि त्यस्तै भयो क्या। समर्थनहरू पनि यसले पादे पनि राम्रो, हगे पनि सुनै हो। यो किसिमको समर्थनहरू चाहिँ नगरौँ, राम्रो काममा सपोर्ट गरौँ होइन। नराम्रो काम अर्कैको यो अहिलेको स्थितिमा त पुरै
एउटा कुरा सत्य कुरा चाहिँ के भन्छ, हर्केलाई नि सपोर्ट गर्ने भनेको नि सिधै भन्नुपर्दाखेरि यसको जात मिलेकै कारणले मात्रै सपोर्ट गर्ने होइन।
हो। अहिलेको समयमा यो हर्केले मेन मुद्दा उठाएकै जातीय मुद्दा मात्र हो।
अब के भन्नु, राजसभा चाहिँ राई लिम्बू विरोधी हो।
यिनीहरूले चाहिँ विरोधी हो।
ल हेरौँ त अब कस्तो जाति। हिजोको दिनमा के भन्थ्यो थाहा छ चुनाव अगाडि, के अरे घन्टीलाई के राई लिम्बूले भोट हाल्छ त भन्ने मान्छे अहिले यसले त यसलाई कसम भेट्यो नि होइन, म ट्याक्की पडाइ गाला सारा फुट्ने गरी होइन, माछा पसारे जस्तो होइन, संसद केही भन्दिनँ, बरु नेपालको कुन कानुन लाग्छ, कुन धारा लाग्छ होइन, कुन के अरे मुद्दा जेल भोग्नुपर्छ त्यो आफ्नो ठाउँमा छ।
बढाल्छ त, माछा पछारे जस्तो पछार्ने।
यस्तो सर्ट हानेर नि यसलाई त कस्तो बेहोरा सकेको क्या, अलक्षिणी यो हुन्छ नि लाज पचेको मान्छे क्या।
अझ सांसद भवनमा गराएको छ, के गर्ने हो मलाई ल गर्नु, के गर्न सक्छौ, धम्की छ उसको। अब ल देश बनाउन हिँडेको मान्छे सबैजना देश बनाउँछु भनेर गएको मान्छेहरू देश बनाउन सहयोग गरौँ, राम्रो काम बोलौँ, राम्रो काममा सपोर्ट गरौँ होइन। खालि त्यो बौला जस्तो कराएको छ, बोक्या छ, बोक्या छ, बोक्या छ, यो स्थितिले यो
सबैले सपोर्ट गरिरहेछ त। हामीले जस्तोमा सुदन गुरुङलाई कसैले नराम्रो भन्छ होइन, त्यो राजसभाको भयो ल राम्रो भन्नु, महावीर पुन त राजसभाको होइन, राम्रो मान्छेलाई त राम्रो बनिरहेछ त, सपोर्ट गरिरहेछ नेपालीहरूले।
भन्छ त होइन।
यो त मासालाई के भन्छ अब अर्को जस्तो कुलमान घिसिङ त्यस्तै अल्टर अल्टर भएर आफै खाडलमा पस्यो होइन।
पर्छ पर्छ।
यो भनेको चाहिँ अहिले लास्टचोटि भनेको चाहिँ नेपाली जनताहरूले गलत डिसिजन लिएर जिताएको मान्छे हो। अब आउने स्थानीय चुनावमा यसलाई भनेको पाखा पाखा लाउनुपर्छ।
झिल्नु यसको चाहिँ स्थानीय चुनावमा चाहिँ कुनै पनि एउटा वडाध्यक्ष पनि नजित्ने गरी चाहिँ यो सुनसरीको जनताहरूले सपोर्ट गरिदिनु पर्यो। यो मान्छेलाई चाहिँ पतनै गराउनु पर्यो।
पत्तन क्या यसलाई चाहिँ भनेको चाहिँ शिर उठाएर हिँड्न नसक्ने बनाउनु पर्यो क्या यो यसलाई चाहिँ।
नसक्ने।
ओके, धन्यवाद।
ल।
साला हर्केका हलीहरू लाज शरम पचेका, क्युआरबाट उठाएको पैसा चाहिँ स्वाद मासु भात घिचेर सकाउने तँहरू। अनि बालेन शाहले दिएको पैसा चाहिँ हर्क साम्पाङले पहल गरेर आएको।
त साला नकचरीलाई धरानको बारेमा के थाहा छ? धरानवासीहरूले पानी खानु पाएको नै हर्क साम्पाङ मेयर भएपछि। यही क्युआर कोडबाट पैसा उठाएर 42 किलोमिटर टाढाबाट पानी ल्याएर हर्क साम्पाङले धरानवासीहरूलाई पानी खुवाइरहेको छ सरकारको 1 रुपियाँ पैसा बिना। अनि कोशी धरान खानेपानी योजना हर्क साम्पाङको हो, हर्क साम्पाङको पहलमा भएको हो, हर्क साम्पाङले पहल गर्दै आएको हो, गरिरहेको छ। अहिले बल्ल हर्क साम्पाङले पहल गर्दा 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 सरकारले धरान खानेपानी योजनालाई बजेट छुट्याएको छ। अनि हामीले हर्क साम्पाङको पहललाई नभनेर के तेरो बाउको पहलमा भनिदिनु पर्ने हो? अनि त के हो, बालेन शाहको पर्सनल प्रपर्टीबाट छुटाएको जस्तो गरिस् त। यो बालेन शाहको पैसा होइन नि, पर्सनल पैसा होइन, प्रपर्टीबाट होइन नि, यो देशको सम्पत्तिबाट हो। देशको सम्पत्तिबाट सरकारले धरान खानेपानी योजनालाई छुटाएको बजेट हो। सुन राम्रोसँग है, बालेन शाहको पर्सनल प्रपर्टी सम्पत्तिबाट होइन। अनि तैँले कुरा गर्दैछस् क्युआरको, तिमीहरूलाई क्युआरको बारेमा टाउको दुखाइराख्नु पर्ने कारणै छैन के? किनभने नि यो हर्क साम्पाङलाई विश्वास गरेर हर्क साम्पाङलाई पत्याएर नेपाली जनताहरूले आफ्नो स्वइच्छाले दिएको पैसा हो। हर्क साम्पाङले मासु भात खाओस्, देशमा लगानी गरोस्, काम गरोस् या हर्क साम्पाङको श्रम संस्कृति पार्टीको खातामा राखोस्, तिमीहरूको चाक दुख्नु पर्ने र चाक चिलाउनु पर्ने कुनै कारणै देख्दिनँ। तिमीहरू पनि सक्छौ भने गर्न, क्युआर सो गर, पैसा उठा, मासु भात खा या लगानी देशमा लगानी गर। तिमीहरूको नेताहरूले त, तेरो नेताहरूले त देशलाई लुटिराखेको छ त, दिन प्रतिदिन नयाँ नयाँ काण्ड आइरहेको छ। अनि त तेरो अनुहार ऐनामा हेरेको छस्? त को हो भन्ने कुरा तँलाई थाहा छ? अनि हामीलाई सिकाउने, अनि त हर्केको हलीहरू भन्ने हामीलाई, त चाहिँ को होस्? तँलाई लाज शरम छैन? तेरो लाज शरम, तँलाई लाज शरम, तैँले लाज शरम पच्दाखेरि हुने अनि हामीलाई सिकाउने जाठी।
ल अहिले हर्क परिवारहरूले हैन, हर्केका सङ्गठनहरूले चाहिँ अहिले यस्तो प्रचार गर्दैछन् कि अहिले धराने जनतालाई मुइले गर्दाखेरि बजेट छुट्यायो बालेन सरकारले भनेर पुरै हावा फिजाउँदैछन् अहिले। ल हेर्नुहोस् माथि यो ऊ मेयर हुँदाखेरि उसले पानी खुवाउँछु भनेको थियो, यथार्थ कुरा हो हैन, आन्दोलन गरो। तर अहिले सांसद भएर ऊ संसदमा गइसके पछाडि उसले पानीको बारेमा कतिचोटि आवाज उठायो? उसको प्ले कार्डमा पानीको कुनै एजेन्डा छ? झोला बोकेर संसद हलबाट बाहिर निस्किँदा के पानीको बारे आवाज उठाएर राज्यले तेरो काम पुरा गर्दिन भनेर भनिसकेपछि बाहिर निस्केर हिँडेको थियो? बुरुक बुरुक रोस्टरमा त्यहाँ उफ्रेको के पानी चाहियो भनेर उफ्रेको थियो? कुनै दिन आवाज उठायो अहिले? बालेन सरकारले अहिले चुनावको बेला भनेका थिए उसले धराने जनतालाई पानी खुवाउने जिम्मेवारी रासपाको भनेका थिए, त्यसै अनुसार उनले बजेट छुट्याएका थिइन्। यो नौटङ्गी नाटक तिमीले नगरे हुन्छ।
राम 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 राम। यो हर्क साम्पाङ जस्तो बौला मान्छे त मैले देखेको पनि थिइनँ। के विधि बौला। आज यहाँ सांसद भवनमा हेर्नु त, सभामुखले बोल्दै हुनुहुन्छ, उहाँले कुराहरू राख्दै हुनुहुन्छ होइन, त्यत्तिकै उचालिए यो मान्छे त्यत्तिकै उचालेर त्यो संसद भवनमा होइन पुरा भाँडभैलो मच्चाहा के, भाँडभैलो मच्चाहा।
मान्य सदस्यहरू, विरोध गरिरहनु भएको सभामा विरोध गरिरहनु भएको मान्य सदस्यहरूको ध्यान आकर्षण गराउँछु।
अनि त्यहाँ सभामुख कति शान्त के, कति शान्त, कति शान्त तरिकाले, शालीन तरिकाले होइन, माननीय बस्नुहोस्, मैले भन्छु त्यो कुरा, बस्नुहोस् भनेर कतिचोटि भन्नुभएको के।
मान्य सदस्यहरूले आफ्नै हातमा बोकिरहनु भएको हाम्रो नियमावली 2083, प्रतिनिधि सभाको नियमावली 2083 को नियम 21 तर्फ ध्यान आकर्षण गराउँछु।
तर यो गोबर भोरेको, यो गोबर भोरेको गुइठे उफ्रेको उफ्रै छ, यो गुइठे उफ्रेको उफ्रै छ।
आफ्नो स्थानमा बसिसके पछाडि बसेपछि नै मैले समय दिने हो।
एउटा सभामुख जस्तो मान्छेले त्यत्रो भवनमा त्यत्रा मान्छे छन् होइन, रेस्पेक्ट तरिकाले बस्नुहोस्, बसेर कुरा राख्नुहोस्, म भन्छु तपाईँको एन्सर भन्दाखेरि नि यो मान्छे उफ्रेछ के।
मान्य सदस्यहरू गएर आफ्नो स्थानमा बसेपछि नै मैले समय दिने हो। मान्य सदस्यहरू आफ्नो स्थानमा बस्नुहोस्, सिटमा गएर बस्नुहोस्।
ए कहाँको दलाली हो यो, कहाँको पहिलाको माओवादी भ्रष्टाचार हो के यो बौला शङ्का हो। ए सन्काउने अरू राष्ट्रपति भयो भने सन्काउने, मन्त्री भयो भने जतिखेर नि सन्काउने, जतिखेर नि किचकिच गर्ने, त्यत्रो माननीय जत्रो मान्छेलाई त भनेर सम्बोधन गरेछ कि यसले, त भने सभामुखलाई त भनेर सम्बोधन गरेछ यो बौला कुकुरले टोकेको यो बौलाले।
बसिसकेपछि मान्य सदस्यहरूलाई म बोल्नलाई समय दिने बारेमा विचार गर्छु। बस्नु। मान्य सदस्यहरू।
हर्क साम्पाङ जस्तो आँटिलो नेता अहिलेसम्म भेटिएकै छैन। हर्क साम्पाङ जस्तो इमान्दार नेता अहिलेसम्म भेटिएकै छैन। त्यही भएर हर्क साम्पाङलाई विरोध गर्ने विरोधीहरूलाई म के भन्छु भने, जति विरोध गर्नु छ गर, जति खेदो खन्नु छ खन, जति खुट्टा तान्नु छ तान, जति गिराउनु छ गिराऊ, एक दिन देश बनाउने भनेको हर्क साम्पाङ नै हो। तिमीहरूलाई मन परोस् नमन परोस्, तिमीहरू चल्ने भनेको हर्कवादमा नै हो। जय हर्क साम्पाङ, जय माटो, जय देश।
पहिला गुइठेको स्ट्याटस पढौँ अनि बल्ल शब्दको युद्ध लडौँ। मैले सजग र सचेत गराउँदा गराउँदै पनि नमान्ने नसुन्ने गरेकाले आज मेरो देशको प्रधानमन्त्रीलाई भारतले गधे भनेर गाली दिइरहेको छ। यस्तै हो भने कुन दिन कुत्ते भनेर गाली दिन्छ कि भन्ने पिर लगाइरहेछ अरे। पिर, अनि त्यो पनि तिमीलाई सीमा झ्याक्ने गुइठे। यदि त्यत्तिकै प्रधानमन्त्रीको पिर लाग्थ्यो भने डिफेन्ड गर्थ्यो होला कि, तिमीहरूलाई त के नि उपाउ कनिका चपाउ भएको छ। अनि प्रधानमन्त्रीलाई कसैले गाली दियो भने अनि तिमीलाई कसैले भगवान भनिदियो भने सेयर हानिदिइहाल्ने त तिम्रो बच्चैदेखिको परम्परा नै हो नि, त्यो हामी सबैलाई अवगत नै छ क्या। अनि भारतले गधे कुत्ते भनेर प्रधानमन्त्रीलाई गाली दिएको तिमीहरू देख्छौ, सेयर हान्न पनि भ्याउँछौ। अनि त्यही भारतका यङ्स्टरहरूले चाहिँ मोदी जस्तो प्रधानमन्त्री हुँदैन, हुत्याइदिनु पर्यो, हामीलाई बालेन जस्तो प्रधानमन्त्री चाहियो अथवा बालेन नै चाहियो भनेका कुराहरू चाहिँ तिमीहरू देख्दैनौ, तिमीहरूको आँखा फ्याट्ट फुटिहाल्छ। अनि विभिन्न देशका म्यागजिनहरूमा बालेन शाहको फोटो र प्रशंसा सहित छापिँदाखेरि त्यो पनि देख्दैन, तिमीहरूको आँखा फ्याट्टै फुटिहाल्छ। अनि विभिन्न देशका टेलिभिजनहरूमा बालेनको प्रशंसा गर्दै न्युज सम्प्रेषण गर्दाखेरि त्यो पनि सुन्दैनौ, त्यति बेला तिमीहरूको कानको जाली फ्याट्टै फुटिहाल्छ। And this is the difference between Balen and you के। बालेन युथहरूको इन्सपिरेसन हो भने तिमी डिप्रेसन हो झ्याक्ने। अनि सिम्पली भन्नुपर्दा तिमीले जमानामा बोकेर हिँडेको त्यो रित्तो गाग्री जस्तै तिम्रो खोपडी पनि गिदी बिनाको रित्तो छ क्या। अनि विदेशीहरूले बालेनलाई गाली दियो, गधे कुत्ते भयो भनेर तिमीले चिन्ता गरिरहनु पर्दैन, तिमी आफ्नो चिन्ता गर झ्याक्ने। तिमीलाई आफ्नै देशका मान्छेले गोबरे, गुइठे, गधा, ढुङ्गे, सुँगुरसम्म भन्न भ्याइसके।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time now.
QR भनेर हामीलाई जिस्काइरहेको थियो नि होइन तिमीहरू। हाम्रो हर्क साम्पाङ जुन छ नि, एक सिटी फुक्नु भयो भने छ नि 1 करोड तुका तु झर्छ क्या। किन भन्दाखेरि हर्क साम्पाङप्रति उहाँहरूको विश्वास त्यति धेरै छ क्या। ल तिमीहरूको नेतालाई भन्दा एक सिटी फुकेर चाहिँ तुका तु 1 करोड झार भनेर अनि भन हामीलाई क्युआर। अनि अर्को कुरा, तिमीहरूलाई त एक तुका तु 1 करोड झार्नलाई त छ नि विश्वास हुनु पर्यो नि। पहिल्यै अब ठग र भ्रष्टाचार गरिसक्यो, अनि त्यसपछि यहाँ सामाजिक सञ्जालमा क्याउ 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 मात्र कराउने हो तिमीहरू, थाहा छ फाचा फुचीहरू। न तिमीहरूसँग पैसा हुनु, न तिमीहरूसँग पैसा हाल्ने औकात हुनु। हाम्रो हर्क साम्पाङज्यूलाई सपोर्ट गर्ने भनेको चाहिँ सबै लाउरे र बाहिरको मान्छेहरू हुनुहुन्छ र उहाँले हर्क साम्पाङज्यूलाई विकास गर्छ भनेर विश्वास गरेर हालिदिनु भएको पैसा हो। त्यही विकास गर्नु भइरहेछ र गरेर पनि देखाइरहेछ। त्यसरी नै हर्क साम्पाङज्यूले जस्तै नै तिमीहरूको रासोपालाई पनि विकास गरेर देखा भन्न पहिला, अनि भन् हामीलाई क्युआर, बुझिस् जाठा जाठीहरू।
धरानका उपमेयर मेघाले भने धरानलाई प्राप्त 86 करोड 19 लाख रुपियाँ सांसद हर्क साम्पाङको पहलबाट आएको होइन, त्यो सिधै प्रधानमन्त्री बालेन शाहज्यूले छुट्याइदिनु भएको हो। हर्क साम्पाङले जस लिन पाउँदैनन्।
हर्क साम्पाङ र बालेन शाहको कारणले गर्दाखेरि अब धरानका जनताहरू चाहिँ एकदम चेप्टिएका छन्, उकुस मुकुस भएका छन्। किन भन्नुहुन्छ भने नि बालेन शाहले ल्याएर 1 अर्ब रुपियाँ खानेपानीको लागि धराने जनतालाई दिने भएका छन्। अब त्यहाँका जनताले हर्कवादलाई अँगाल्ने कि बालेन शाहको घन्टी बजाएर हिँड्ने? अब जुन अभावको बेलामा पानी खुवाएका हर्क साम्पाङको समर्थन गरेर हिँड्ने कि अब सधैँको लागि पानीको समस्याको समाधान गर्ने बालेन्द्र शाहलाई समर्थन गर्ने त गाह्रो छ। अब दुवैजनालाई गाह्रो छ, हर्क साम्पाङलाई अझ झन् गाह्रो हुने भयो। मुख्य धरानको समस्या भनेकै त्यही खानेपानी थियो। हर्क साम्पाङको एउटा एजेन्डा नै धरानको जनतालाई पानी खुवाउने थियो। त्यो समस्या अब सधैँको लागि समाधान हुने भएको छ। अब यो समाधानको लागि जस कसले लिने भन्ने कुरो हुन्छ, हर्क साम्पाङले लिने कि बालेन्द्र शाहले, होइन? अब एजेन्डा उठाएको हर्क साम्पाङले हो, अलिअलि पानी पनि खुवाएकै हुन्, होइन? अब सधैँको लागि समस्याको समाधान कसले गर्दा? बालेन शाहको सरकारले गरिदिने भयो। अनि अब जनताले के गर्छन् क्या? घन्टी बजाउँछन् कि माटोको संरक्षण गर्छन्? यस्तो अप्ठ्यारोमा फर्या फल्सी जस्ता भयो कि धरानका जनता। अब सधैँको लागि पानीको समस्या समाधान गर्नेलाई समर्थन गरौँ कि जुन एजेन्डै बोकेर हिँडेको अभावको बेला नि पानी खुवाएकोलाई गर्ने हो? गाह्रो छ हौ धराने जनता हुनुमा। जे होस् राजनीतिक कम्पिटिसन हुँदा पनि त्यहाँको जनतालाई चाहिँ फाइदा हुने रहेछ है। जस्तै अहिले झापामा नि त केपी ओलीले पनि त बबालै गरेका थिए नि त, होइन? अब अहिले बालेन्द्र शाह त्यहीँबाट के अरे प्रधानमन्त्री उठे। अब त्यहाँ अब बालेन्द्र शाहले पनि बजेट त्यति नै खन्याउनु हुन् जति केपी शर्मा ओलीले खन्याएका थिए। जे होस् अलिकति देशको प्रधानमन्त्रीहरू अलिकति दावेदार मान्छेहरू उठेको ठाउँमा चाहिँ त्यहाँको जनताले चाहिँ अलिक सुख नै पाउने रहेछन्, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई के लाग्छ है साथीहरू? अब धरानका साथीहरूलाई चाहिँ म क्वेसन सोध्न चाहन्छु, अब घन्टी बजाउने कि माटोको संरक्षण गर्ने त? तपाईँहरूले के गर्नुहुन्छ त? तपाईँहरूको सोच के छ? कमेन्ट गर्नुहोला।
नेपालको छोरो धरानको शान हर्क साम्पाङ।
धरानमा खानेपानीको लागि त्यति धेरै बजेट कसको कारणले पर्यो त? हर्क साम्पाङ कि बालेन शाह? मान्छेहरू कोही भन्छ हर्क साम्पाङको कारणले, कोही बालेन शाहको कारणले। तर खासमा के कुरा हो भनेदेखि धरान भन्ने सहर पनि नेपालभित्रै पर्छ। त्यो हुँदाखेरि त्यहाँनिर स्थानीय जनप्रतिनिधि हुनुहुन्छ होइन, सांसदहरू हुनुहुन्छ, उहाँहरूको काम भनेकै आफ्नो क्षेत्रको समस्याहरू चाहिँ लगेर सरकारलाई भन्ने, सरकारलाई बुझाउने र सरकारको काम के हुन्छ भने आफ्नो स्रोत साधन र बलबुताले भ्याएसम्म जनताको सेवा गर्ने होइन। त्यो हुँदा फेरि कतिले भन्नु होला जनप्रतिनिधिहरूले चाहिँ होइन, मैले गर्दाखेरि मैले समस्या त्यहाँ राखेको कारणले गर्दा आज बजेट पऱ्यो भन्नु होला। अब फेरि चाहिँ उता सरकारले प्रधानमन्त्री बालेन शाहले भन्ला तैँले बोलेर मात्रै कहाँ हुन्छ, मैले बजेट नदिएको भए भन्ने कुरा आउला होइन। अरू कुरा केही होइन। जनप्रतिनिधिको काम भनेको समस्या पुर्याउने सरकार सामु र सरकारको काम भनेको डेलिभरी दिने हो होइन। कति सकिन्छ आफ्नो बलबुताले भ्याएसम्म भएको अहिले धरानमा त्यही हो। धरानी जनता पनि नेपाली हो, त्यो हुँदा उनीहरूको समस्या समाधान हुनुपर्छ। धरानी जनताले पानी खानुपर्छ, बजेट पर्नु पर्थ्यो पर्यो, अब पानी आउनुपर्छ, बस यति हो कुरा। जय देश।
यति बेला साथीहरू हर्क साम्पाङले रवि लामिछानेज्यूलाई चाहिँ खुल्ला पत्र लेख्नु भएको छ। के लेख्नु भएको छ पढेर सुनाउँछु। खुल्ला पत्र श्री रवि लामिछानेज्यू सभापति रासोपा भनेर माथि लेख्नु भएको छ कि मिति 2083 2 महिना 17 गते बसेको प्रतिनिधि सभाको बैठकमा तपाईँको पार्टी सदस्य तथा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले संसदहरूले सोधेको प्रश्नहरूको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुभएको सम्बन्धमा तपाईँको पार्टीको आधिकारिक धारणा के हो त सार्वजनिक गरिदिनु पर्यो भनेर यो खुला पत्र मार्फत अनुरोध गर्दछु भनेर चाहिँ धन्यवाद लेख्नुभएको छ। हर्क साम्पाङ श्री श्रम संस्कृति पार्टीका अध्यक्ष भनेर चाहिँ यसरी लेख्नुभएको छ। अब चाहिँ यो विषयवस्तुमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ आफ्नो अभिव्यक्ति दिँदा चाहिँ ठिक होला कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले चाहिँ आफैले भन्दा चाहिँ ठिक होला? तपाईँले कमेन्ट गर्नुहोला र यस भिडियोलाई चाहिँ सेयर गर्नुहोला र हर्क साम्पाङले उठाएको यो प्रश्न कतिको जायज छ त कमेन्ट गर्नुहोला।
ल हेर, माइक पाउन साथ 12 हात माथि उफ्रेर भाषण दिने तिम्रो बाउ र दाइ जस्तो होइन अहिलेको मान्छे है। काम गर्छु भनेर आएका हुन्। धरानको लागि 50 करोडको खानेपानी बजेट छुटिसकेको छ। चुनावको बेलामा भनेको होइन, धरानलाई खानेपानी खुवाउने चाहिँ स्वतन्त्र पार्टीको जिम्मा भयो भनेर चुनाव जितेपछि हेर त्यहाँ। अब थाहा छ कि सबैलाई थाहा छ कसले काम गर्छ गर्दैन भनेर। टेर्दैन अब तिमीहरूलाई। हर्कलाई मतलब छैन, हर्कलाई थाहा नै छैन पानीको बजेटमा विनियोजन भइसक्यो भनेर। अब टेर्दैन तिमीहरूको भाषणलाई टेर्दैन है। अब त टेर्दैन कसैले पनि, अहिले भनिरहेको हो।
उपमेयर मेधाले भने धरानमा हर्क साम्पाङको कार्यकालमा सञ्चालित बेसार उद्योग, साबुन उद्योग तथा श्रम संस्कृति पार्कको आम्दानी तथा खर्चको उपमहानगरमा केही पनि विवरणै छैन।
विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ।
खलात्त
फुलुत्त तँलाई देश तँलाई दिने होइन, सिंहदरबारमा छिरौँला अनि त्यस पछाडि सबै होइन बेचौँला भनेर सोचिरहेको थिएँ होला नि तँलाई गुइठे। इस, तेरो औकात छ, औकात लिएर आइज न, औकात, तेरो औकात त नि भाँडा माझ्ने, गु सफा गर्ने जति पनि छैन। तँ जस्तो गुइठेलाई हवलदारलाई दिनुपर्ने देश। यस्ता पागलहरू कत्रो सपना देखे के, कत्रो सपना देखे के गुइठे तिन पाङ्ग्रे। तँलाई त थुक्न मात्रै मन पराउँछ हामी। 3 करोड जनताले के भन्छ? हर्के गुइठेको सांसद लिलाम खारेज गर भन्छ। तँ गुइठेको औकात त्यही हो, तँ जस्तो गु हामीलाई चाहिँदैन।
राजनीति सिक्नलाई तालिम ल्याउन पर्यो रे, अनि तालिम ल्याउनको लागि सरकारी बजेट छुट्याउन पर्यो रे।
ए भगवान, सरकारी बजेट हामी गरिब दुखीको सरकारी बजेट छुट्याएर तिनलाई राजनीतिमा शिक्षा दिने पढाउने हो नि त। लाज सरम नभएका गरिब दुखी मारा जम्मा यही 5 वर्षलाई मात्रै गएका हुन् र तिनीहरू अहिले अब त्यही माओवादीका पाला जस्तो 5 वर्षलाई मात्रै हुने भयो। अब यिनी पनि माओवादी अब 5 वर्ष पनि टिकेका होइनन्, अब यिनी पनि टिक्दैनन्। अब यही पालामा हो भन्दै अब गोज्दै गरेका होलान् र गोजेर हुन्न।
अरू अरू के के कुरा रे कर सर।
अब त्यो कर पनि विपत्तै त पारेछन्।
अनि राजनीति सिक्ने त
त्यो राजनीति सिक्ने मान्छेलाई पनि के पैसा उठाएर गर्ने त आफै सिक्ने हो र किताब ल्याउने, आफै पढ्ने, तालिम ल्याउने, आफै पढेर सिकेर पो बल्ल राजनीतिमा जाने हो।
तालिम ल्याउने।
नजानेको अब हगेर सांसदको पद ओगटेछन्, गएर बोल्दन जान्दैनन्। एउटा बोल्न नजान्ने मान्छेलाई गृहमन्त्री बनाउँछन्, उप प्रधानमन्त्री बनाउँछन्, ऊ बनाउँछन्, ऊ बनाउँछन्, के भए के भए फक्कैमा यस्तै नि। अलिक पाका पाका मान्छेलाई पो उठाउन पर्छ, टिकट दिन पर्छ, काँचै काँचा देखाएर सभापति रवि लामिछाने पनि के भएछन् के भएछन्।
कति पटक मन जित्नु भएको क्या साथीहरू, कति पटक मन जित्नु भएको। उहाँलाई हर्क साम्पाङको पार्टीमा लानी लानी भनेको थियो, नजानी रे, त्यो पनि भनिदिएको छ है, इन्टरभ्यू हेरेको थिएँ मैले। एमाले, काङ्ग्रेस र माओवादीले रवि बालेनलाई सिधाउन चाहन्थे, तर जनताहरूले उल्टै उनीहरूलाई सिधाइदिए। अब रासोपाले पुराना पार्टीलाई उठ्न दिँदैन भन्नुभयो। त्यो साथसाथै बालेन शाहले गरेको कामको चौतर्फी तारिफ गर्नुभएको छ। बालेनजी आँट भएको आउनु भएको छ, फलफुलहरू बिक्री भएको छ, नेपालको उत्पादकले एकदमै प्राथमिकता दिनुभयो, सोचेको भन्दा राम्रो भिजन युटिलाइज गर्ने क्यापाबिलिटी एकदमै धेरै रहेछ। उहाँ जस्तो व्यक्तिले नेतृत्व हाँस्दा म चाहिँ गर्व गर्छु। भावी दिनमा मिल्यो भने जान सकिन्छ सहकार्य गर्न, उहाँहरूको रोडम्याप राम्रो छ भन्नुभयो। हेरे हेरे पारेन, यसरी बुझ्छन् क्या बुझ्ने व्यक्तिले, यसरी राजनीतिको विश्लेषण गर्छन् क्या। झोला 35-40 वर्ष देश लुटेर कङ्गाल पार्ने कङ्काल पागलहरूले मात्र हो विरोध गर्ने क्या। अहिले जनताको समस्याको समाधान गरिरहेको छ भन्नुभयो। 21 तोपको सलामी छ रेशम चौधरी सर, हजुर त जसपा पूर्व ऊ हुनुहुन्छ, आउनु होला, सहकार्य गर्नुपर्छ बालेन रवि भएको पार्टीले।
धरानवासीहरूलाई फेरि खुसीको खबर, तपाईँहरूको नगरमा फेरि है बजेट छुट्टिसकेको रहेछ। हर्क साम्पाङ श्रमपिताले बजेट 1 अर्ब समथिङ ल्याउनु हुने भन्ने खालको कुरा छ। अब धरान त के हुन्छ हुन्छ म त कल्पना गर्नु सक्दिनँ क्या। नेपालको नम्बर 1 टप नमुना सहर हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। र यता स्थानीय तहमा पनि धनबहादुरले जित्यो भने तपाईँलाई सेवा सुविधा त यति राम्रो मिल्छ होइन, मैले त सायद कल्पना पनि गर्न सकेको छैन। र दोस्रो कुरा, अब हाम्रो पथरी सन्यासी मोरङ पथरी सन्यासी क्षेत्र नम्बर 3 मा हाम्रो सांसदले बजेट कति ल्याउँछ र काम कसरी गर्छ भन्ने कुराहरूमा सबै युवाहरूले निगरानी राख्नुपर्छ भन्ने मेरो आग्रह हो। जसरी अरू क्षेत्रमा काम हुन्छ त्यत्तिकै विकास गर्नुपर्छ भन्ने मेरो माग हो। होइन भने खबरदारी गराउनुपर्छ है युवाहरू सबैले।
हर्क साम्पाङको श्रमदाता त मासु काटेको दिनमा धेरै आउँथ्यो भन्दैछ त, के हो कुरा खासमा? यो भिडियो सुन्नुहोस् त।
मासु भात खान मात्रै जान भन्थ्यो। तब तब देश विदेशमाबाट हेरिरहने मनकारी मान्छेहरूले राँगा काट्ने पैसा पठाउनुहुन्थ्यो, सुँगुर काटेर दिने पैसा पठाउनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ तेब्बर चौबर श्रमदाताहरू आउँथ्यो।
यो त श्रमदाताको बेइज्जत भएन र, श्रमदातालाई अपमान गरेको भएन र? जुन दिन मासु काटिन्थ्यो, जुन दिन बङ्गुर काटिन्थ्यो, जुन दिन राँगा काटिन्थ्यो, त्यही दिन श्रमदाता धेरै हुन्थे भन्दै हुनुहुन्छ उहाँले। मैले भनेको होइन, फेरि उहाँले भन्दै हुनुहुन्छ। के हो कुरा खासमा? धरानतिरबाट को को अब श्रमदानमा जानुहुन्छ, खास कुरा के हो मलाई त थाहा छैन है। उहाँले भन्दै हुनुहुन्छ विदेशबाट सुँगुर काट्न पैसा पठाउँथे अरे होइन, मासु खानको लागि पैसा पठाउँथे अरे। जुन दिन सुँगुर काटेको छ, जुन दिन मासु छ, त्यो दिन श्रमदाताहरू धेरै हुन्थे भन्दै हुनुहुन्छ उहाँले। खास कुरा के हो साथी हो? हुन त फेरि काम गरेपछि खाने हो, गधाले जस्तो काम गर्ने हो, हात्तीले जस्तो खाने हो भन्छन् नि साथी हो। मजाले खाने हो, काम पनि गधाले जस्तो गर्ने हो, खाना पनि मजाले खाने हो। खाएको भनेर रिस गरेको होइन, खायो भनेर कुरा गरेको पनि होइन, खायो भनेर भिडियो बनाएको पनि होइन। तर सुँगुर काटेको दिन श्रमदाता धेरै हुने, राँगा काटेको दिन श्रमदाता धेरै हुने भन्ने कुरा चाहिँ के हो खासमा? मलाई जान्न मन लाग्यो, बुझ्न मन लाग्यो, त्यही भएर भिडियो बनाएको साथी हो है। यो त श्रमदाताको बेइज्जत भएन र? श्रमदातालाई अपमान गरेको भएन र? जुन दिन मासु काटिन्थ्यो, जुन दिन बङ्गुर काटिन्थ्यो, जुन दिन राँगा काटिन्थ्यो, त्यही दिन श्रमदाता धेरै हुन्थे भन्दै हुनुहुन्छ उहाँले। मैले भनेको होइन, फेरि उहाँले भन्दै हुनुहुन्छ। के हो कुरा खासमा? धरानतिरबाट को को अब श्रमदानमा जानुहुन्छ, खास कुरा के हो?